आदरणीय दर्शकबिनहरू, समग्र कल्याण, मानसिक स्पष्टता र संज्ञानात्मक विकासको कुरा गर्दा यी पुराना गतिविधिहरूमा मानसिक स्वास्थ्य, समग्र फोकस, स्मरण शक्ति सुधार र मस्तिष्कलाई उत्तेजित गर्ने रणनीतिहरू समावेश हुन्छन्। परम्परागत ज्ञानमा आधारित केही मस्तिष्क वृद्धि गर्ने अभ्यासहरूले तपाईहरूलाई उच्च फोकस र तेज मस्तिष्क प्राप्त गर्न मद्दत गर्न सक्छन्। हाम्रो युट्युब च्यानल भिजिट गर्नुहुने तमाम मनी आत्मीय दर्शकबिनहरूमा नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। आजको विषय रहेको छ 10 प्राचीन परम्पराहरूमा आधारित मस्तिष्क बढ्दो गतिविधिहरू। आउनुहोस् दर्शकबिनहरू, सुरुवात गरौँ हामीले आजको भिडियोतिर। नम्बर 1, आयुर्वेदिक मस्तिष्क बुस्टर। आयुर्वेदिक मस्तिष्कलाई तीक्ष्ण बनाउने उपायहरू जस्तै मेदे रसायन, स्मरण शक्ति र फोकसको लागि आयुर्वेदिक हर्बल उपचारको लागि एक खजना हो। आयुर्वेदिक चिकित्सकहरू संज्ञानात्मक ब्राह्मी जस्ता जडीबुटीहरू प्रयोग गर्न जान्छन्। नम्बर 2, मन्त्र जप। मन्त्र जपले तपाईहरूलाई ग्राउन्डिङमा मद्दत गर्न सक्छ। गायत्री मन्त्र वा ओम जस्ता पवित्र मन्त्रहरू जप गर्दा मस्तिष्क कम्पन हुन्छ र यी दोहोरिने ध्वनिहरूले तन्त्रिका मार्गहरू सक्रिय भई फोकस सुधार गर्न र तनाव कम गर्न सक्छ। नम्बर 3, ध्यान। दैनिक ध्यान गर्दा तनाव कम हुन्छ र ध्यान एकाग्रता बढ्छ। नियमित ध्यानले दिमागलाई शान्त र स्पष्ट रहन, स्मरण शक्ति बढाउन मद्दत गर्न सक्छ। नम्बर 4, योग। योग मन, शरीर र आत्माको लागि शारीरिक आसनहरू र प्राणायाम जस्ता श्वास नियन्त्रण प्रवृत्तिहरू मार्फत एक अत्यन्त लाभदायक आसन हो। आसनहरूले मस्तिष्कमा रक्त प्रवाह बढाउन जान्छन्, जसले मानसिक स्पष्टता र सतर्कता बढाउँदछ। नम्बर 5, त्राटका। मैनबत्तीमा हेर्दै। मैनबत्तीमा हेरेर स्मरण शक्ति र मस्तिष्कको कार्यक्षमता बढाउन सरल तर प्रभावकारी प्रवृत्ति हो। त्राटकको पुरानो अभ्यासले एक निश्चित वस्तुमा आफ्नो नजर फिक्स गर्न समावेश। यस्तो मैनबत्तीको ज्वालाले मस्तिष्कलाई एकाग्रता कायम राख्न सिकाएर मेमोरी र दृष्टि सुधारमा मद्दत गर्दछ। नम्बर 6, प्राणायाम, श्वास प्रश्वास प्रविधि। यो राम्रोसँग थाहा छ कि प्राणायाम वा नियन्त्रित सास फेर्ने अभ्यासले मस्तिष्कलाई अक्सिजन गर्न र मस्तिष्कको कार्यमा सुधार गर्न मद्दत गर्दछ। यौगिक विधिहरू जस्तै अनुलोम विलोम वा वैकल्पिक नाकको श्वास प्रश्वासले निर्णय बढाउन र दिमागलाई सफा गर्न सक्छ। नम्बर 7, शास्त्र पठन र पाठ। पढाइले तपाईलाई थाहा नभएका तरिकाहरूमा मद्दत गर्न सक्छ। भगवद् गीता वा वेद जस्ता प्राचीन साहित्यहरू पढ्दा मस्तिष्कको गहिरो सोच र प्रतिबिम्ब गर्ने क्षमतालाई प्रोत्साहन मिल्छ। यो अभ्यासले मौखिक कौशल सुधार गर्दछ, मेमोरी तिखार्छ र आलोचनात्मक सोच सुधार गर्दछ। नम्बर 8, मुद्रा। हातका इसाराहरू। सरल हात इसाराहरूले तपाईलाई आधारभूत बनाउन र भावनाहरूलाई राम्रो तरिकाले विनियमित गर्न लामो बाटो जान सक्छ। योग र ध्यानमा मुद्राहरू हातको गतिहरू हुन् जुन शरीरको ऊर्जा प्रवाहलाई मार्गदर्शन गर्न प्रयोग गरिन्छ। ज्ञान मुद्रा हातमा मस्तिष्क जटिल तन्त्रिका अन्त्यहरूलाई उत्तेजित गर्न जान्छ र जसले मेमोरी र फोकस सुधार गर्दछ। नम्बर 9, ध्वनि चिकित्सा। शास्त्रीय सङ्गीत। सङ्गीत र यसले निम्त्याउने कम्पनहरू तपाईको मस्तिष्क स्वास्थ्यको लागि, विशेष गरी रागहरूले। शास्त्रीय सङ्गीतको एक प्रकार मस्तिष्कमा गतिविधि महत्त्वपूर्ण प्रभाव पार्छ। राग भैरव र राग यमन जस्तो केही रागहरूले विश्राम, स्मरण शक्ति सुधार र रचनात्मकलाई बढावा दिन सक्छ। नम्बर 10, वैदिक गणित। वैदिक गणित भनिने गणितको प्राचीन रूपले समस्याहरू समाधान गर्न र द्रुत मानसिक गणनाहरू प्रदर्शन गर्न पुरानो तरिकाहरू प्रदान गर्दछ। यो दृष्टिकोणले तार्किक तर्क र विश्लेषणात्मक सोच सुधार गर्न सक्छ। दर्शकवृन्दहरू, आजको विषय रहेको थियो परम्पराहरूमा आधारित मस्तिष्क बढ्दो गतिविधि भन्ने शीर्षकमा तपाईहरूलाई केही ज्ञानमूलक भिडियोहरू पस्केका छौँ र तपाईहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ उस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र हाम्रो भिडियोलाई मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईको प्रतिक्रिया हामी पर्खिरहनेछौँ। तपाईको सल्लाह सुझाव र प्रतिक्रिया अनुसार नेक्स्ट भिडियो ल्याउनेछौँ भन्दै बिदा हुन्छौँ। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।